नमस्कार, म खेमराज खतिवडा क्यान्सरबाट बाँच्न सफल भएको अथवा क्यान्सरलाई जित्न सफल भएको छु। थाइरोइड धेरै बढिरहेको छ। अब यो थाइरोइडलाई कन्ट्रोल गर्नको लागि हामीले एउटा नुनको पनि परिवर्तन गर्न जरुरी देखिन्छ, किनभने आयोडिन धेरै भएर पनि हाम्रो शरीरलाई फाइदा हुँदैन र आयोडिन नभई पनि हुँदैन। त्यस कारण हामीले आयोडिनयुक्त नुन कम प्रयोग गरौँ र यस्तो हजुरको यो सिधे नुन स्वास्थ्यको लागि धेरै फाइदाजनक छ। त्यस्तै हाम्रो अर्को एउटा रक सल्ट, किनभने यो कालो नुन बिरे नुन भनिन्छ, यो पनि हाम्रो स्वास्थ्यको लागि अति उपयोगी राम्रो छ। र यो रक सल्ट र यो हाम्रो सिधे नुन अलिक महँगो छ, त्यसको कम्पेयरमा हाम्रो ढिक्का नुन सबभन्दा राम्रो, हाम्रो यो स्वास्थ्यको लागि अति राम्रो हुन्छ। त्यस कारणले हाम्रा पुर्खाहरूले पहिला यही नुन युज गर्नुहुन्थ्यो, नुनतिर लाग्यौँ। त्यसले गर्दा हामीलाई आयोडिनको धेरै मात्रा बढी भएको हुनाले हामीलाई थाइरोइड जस्ता समस्याहरू, क्यान्सर जस्ता समस्याहरू निस्किन थाल्यो। त्यस कारणले हामीले आफ्नो खानपिनमा पनि अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। त्यस कारणले यस्तो नुन युज गरौँ भनेर हजुरहरूलाई मैले यो सल्लाह दिएँ। लाग्छ यदि राम्रो लाग्यो भने हजुरहरूले यो भिडियो सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला, किनभने मैले चाहिँ क्यान्सरलाई पनि जितेर आफूले अनुभव गरेर भोगेर आएको हुनाले हजुरहरूलाई मैले यो सानो टिप्स पस्केँ। हजुरलाई कस्तो लाग्छ हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। हवस् त, नमस्कार।